दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम एनटिभी न्युज सहित विभिन्न टेलिभिजनमा समेत हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा बजेट निर्माणको विषय। लुम्बिनी प्रदेश सरकार यति बेला नयाँ बजेट निर्माणको काममा जुटेको छ। आर्थिक वर्ष 2081-82 को बजेट निर्माणमा सरकार सक्रिय भएर लागेको छ। मुख्यमन्त्री जोखबहादुर महराको नेतृत्वमा एक प्रतिनिधि मण्डलले सङ्घीय सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ पुगेको छ। सङ्घीय सरकारका प्रधानमन्त्री लगायतका मन्त्रीहरूसँगको भेटमा प्रदेशले अगाडि सारेका गौरवका योजनाहरूलाई पर्याप्त बजेट सुनिश्चित गर्न माग राख्नेछ। बजेट निर्माणका विषयमा थप खबर सहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री अबको पालोमा।
लुम्बिनी प्रदेशमा बनेको नयाँ सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउन केन्द्रीय सरकारको साथ खोजेको छ। राजधानी सहर निर्माणको लागि प्रदेशको स्रोतले मात्रै नपुग्ने भएकाले महत्त्वपूर्ण आयोजनाको लागि केन्द्र सरकारले प्राथमिकतामा राखेर बजेट सुनिश्चित गर्नुपर्ने मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन सहितका उच्च पदस्थ नेतृत्वहरूसँग भेटका लागि मुख्यमन्त्री जोगबहादुर महरा सहितको एक प्रतिनिधि मण्डल काठमाडौँ पुगेको छ। प्रतिनिधि मण्डलले राजधानी सहर निर्माण, प्रादेशिक अस्पतालहरूको विकास र सेवा विस्तार, बिजौरी आयुर्वेद अस्पताल र रामपुर पाल्पादेखि कपुरकोटसम्मको सडक निर्माणको विषय प्राथमिकताका साथ उठाउने अर्थमन्त्री चेतनारायण आचार्यले बताउनुभयो। बिहिबार बसेको लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले आगामी वर्षको बजेटका लागि लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्रीदेखि वर्तमान मुख्यमन्त्रीसम्म तथा अर्थमन्त्री र अन्य मन्त्रीहरू सहितको टोली सङ्घीय सरकारका प्रधानमन्त्री, अर्थमन्त्रीसँग भेट गर्ने र बजेट माग गर्ने निर्णय गरेको प्रवक्ता तथा स्वास्थ्य मन्त्री दिपेन्द्र पुनले जानकारी दिनुभयो। प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराको नेतृत्वमा रहने प्रतिनिधि मण्डल वैशाख 11 गतेसम्म काठमाडौँमा रहनेछ। यस्तै बैठकले मुख्यमन्त्री काठमाडौँबाट नफर्किन्जेलसम्मका लागि कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी स्वास्थ्य मन्त्री दिपेन्द्र पुनलाई दिने र विशेष परिस्थिति बाहेक हरेक हप्ताको आइतबार नियमित मन्त्री परिषदको बैठक बस्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री दिपेन्द्र पुनले जानकारी दिनुभयो।
विशिष्ट परिस्थितिमा बाहेक प्रत्येक आइतबारमा नियमित चाहिँ बैठक बस्ने निर्णय भयो। तेस्रो चाहिँ भोलि मुख्यमन्त्री लगायत अर्थमन्त्री अनि हाम्रा पुराना अब वर्तमान निवर्तमान मुख्यमन्त्रीज्यूहरू चाहिँ संस्थापक मन्त्री अब मुख्यमन्त्री लगायतको टिम चाहिँ सङ्घीय प्रधानमन्त्री, सङ्घीय अर्थमन्त्रीसँग बसेर लुम्बिनी प्रदेशमा खड्किएका बजेट सम्बन्धी, जनशक्ति सम्बन्धी तमाम विषय चाहिँ छलफल गर्नको निम्ति उहाँहरू भोलि त्यसतर्फ जाने भएको हुनाले उहाँहरू काठमाडौँबाट नफर्किँदासम्म मलाई कार्यवाहक मुख्यमन्त्रीको रूपमा जिम्मा दिने निर्णय भयो। आजको यति नै।
लुम्बिनी प्रदेशका आर्थिक मामिला मन्त्री चेतनारायण आचार्यले प्रदेशको समृद्धि र विकासलाई केन्द्रमा राखेर बजेटको तयारीमा सरकार जुटेको बताउनु भएको छ। राप्ती उपत्यका देउखरी स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले चालु आर्थिक वर्षको लागि विनियोजन भएको बजेट कार्यान्वयन गर्दै आगामी वर्षको लागि बजेट निर्माणमा सरकारले ध्यान केन्द्रित गरेको बताउनुभयो।
नयाँ बजेट फेरि हामीलाई बनाउनु पर्ने त्यो जिम्मेवारी र दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। यसलाई अब कसरी समायोजन गरेर अनि पछि हामीले कामलाई अगाडि बढाउने यो सवालमा हामी विस्तृत रूपमा त्यति बेलै बसेर छलफल गरेरै हामी अगाडि जानेछौँ र आएर यहाँ थुप्रिएका फाइलहरूको बारेमा पनि तपाईँ हामी बसेर त्यसलाई एउटा किनारामा पुर्याउनेछौँ। सबै कुराको समायोजन गरेरै अगाडि बढ्ने हो। तपाईँहरू निर्धक्क भएर उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्।
तपाईँहरूको साथमा म छु, जतिन्जेल रहन्छु तपाईँहरूको शिर झुक्न म दिँदैन, यसमा तपाईँ ढुक्क हुनुहोस्।
सङ्घीयता कार्यान्वयन र प्रदेशको स्थायित्वको लागि प्रदेश सरकारले भूमिका बढाउने उहाँले बताउनुभयो। लुम्बिनीमा आचार्यको नेतृत्वमा एमाले सरकारमा गएको हो। उहाँ दल उपनेता हुनुहुन्छ। यस्तै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगर सिजलले पदभार ग्रहण गर्नुभएको छ। पदभारसँगै मन्त्री पुन मगरले प्रदेश अन्तर्गतका सरकारी अस्पतालहरूमा एकीकृत सूचना प्रणालीको स्थापना गरी स्वास्थ्य सूचना प्रणालीलाई थप व्यवस्थित एवं सुदृढीकरण गर्ने निर्णयलाई सदर गर्नुभएको छ। मन्त्री पुनले हरेक नागरिकको स्वास्थ्य उपचारमा पहुँच सुनिश्चित गरिने समेत जानकारी दिनुभयो।
लुम्बिनी प्रदेशमा बनेको नयाँ सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउन केन्द्रीय सरकारको साथ खोजेको छ। राजधानी सहर निर्माण, प्रादेशिक अस्पतालको विकास र सेवा विस्तार लगायत विभिन्न सडक निर्माणको विषय प्राथमिकताका साथ उठाउने सरकारले प्रयास गरेको छ। तराईका जिल्लाहरू यति बेला अत्यधिक गर्मीका कारण तातेका छन्। नागरिकहरू गर्मीले आहत बनेका छन्। त्यसमाथि आगलागीका कारण जनधनको क्षति हुने गरी भएका घटनाले नागरिकहरू झनै पीडामा परेका छन्। लुम्बिनी प्रदेश सरकारले विपद पूर्व तयारीका लागि आवश्यक रणनीति समेत बनाएको थियो, तर पनि स्थानीय स्तरमा आगलागी लगायतका विपदका कारण ठूलो क्षति भएको छ। यस विषयको थप जानकारी सहित रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले तयार पार्नुभएको एक सामग्री।
वैशाख लागेसँगै रूपन्देहीको भैरुवा लगायतका तराईका जिल्लामा अत्याधिक गर्मी बढेको छ। तराईका क्षेत्रमा लामो समयदेखि वर्षा नहुँदा यहाँको जनजीवन प्रभावित भएको छ। पानीको अभाव र सुक्खा मौसमका कारण रूपन्देहीका विभिन्न स्थानसहित लुम्बिनी प्रदेशका विभिन्न स्थानमा आगलागी हुँदा चौपाया, अन्नबाली एवं घरमा क्षति पुगेको छ। रोहिणी गाउँपालिका 6 मा सुरु भएको आगलागी 9वटा गाउँमा फैलिएको थियो। गाउँको नलबाट सुरु भएको आगो बतासका कारण फैलिँदा रोहिणीका 9वटा गाउँ जल्दा थुप्रै क्षति बेहोर्नु परेको छ। आगोले मानवीय क्षति नभए पनि गाईबस्तु र अन्नबालीमा ठूलो क्षति पुगेको आगलागी पीडित स्थानीयले जनाएका छन्।
भैँसी जल्यो, पाडा मर्यो, परेवाहरू त्यो जनावर अनि बाख्राहरू 8वटा जति मरे। मसुरो थियो 2 बोरा जति, मटर थियो 2 बोरा, लुगा कपडा।
तराईका जिल्लामा लामो समयदेखि पानी पर्न सकेको छैन। पानीको अभावसँगै सुक्खा भएको मौसम र विगत केही दिनदेखिको तीव्र गतिको पछुवा हावाका कारण लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमा आगलागी भई चौपाया, अन्नबाली एवं घरहरूमा क्षति भइरहेको छ। पहाडमा डढेलोले सताएको छ। पहाडी जिल्ला अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठानका वन क्षेत्रमा लागेको डढेलो गाउँघरमा प्रवेश गर्दा 70 भन्दा धेरै घरगोठ जलेर क्षति भएको छ। आगलागी, डढेलो लगायतका विपदका घटना घट्नुभन्दा पहिले नै स्थानीय सरकारले पूर्ण रूपमा पूर्व तयारी नगरेका कारण जनधनको ठूलो क्षति पुगेको हो। स्थानीयले तिनै तहका सरकारले विपद आउनु पूर्व आवश्यक तयारीमा जुट्नुपर्नेमा जोड दिएका छन्। अहिले भएका आगलागी तथा डढेलोका घटना प्राकृतिक रूपमा भन्दा पनि एक दुईजनाको सनक र लहरको कारण हुने गरेको स्थानीय प्रशासनको ठम्याइ छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले केही व्यक्तिको सनकका कारण ठूलो क्षति भएको उल्लेख गर्दै यस्ता घटना घट्न नदिनका लागि स्थानीय सरकार पूर्व तयारीमा जुट्नुपर्ने बताउनुभयो।
हरेक वर्ष फरक किसिमले यो विषयहरू अगाडि आइरहेको हामी बुझिरहेका छौँ। त्यसैले मूलत कुरा के हो भने अब ठुटीमा चाहिँ आगो लगाउने एक दुईजना मान्छेको सनक र लहरका कारणले यत्रो ठुलो क्षति भएको छ। त्यसैले हामीले दुई तिनवटा कुरामा चाहिँ सतर्क हुनुपर्छ भनेर सबै पालिकाका प्रमुख उपप्रमुखहरू भएको बैठकबाट पनि हामीले निर्णय गरेका छौँ। पहिलो कुरा भनेको यसरी चाहिँ खेतबारीमा आगो नलगाउनुहोस् भन्ने एउटा कुरा, र आगो लगाएको सूचना प्राप्त भयो भने त्यसलाई चाहिँ कानुनको दायरामा लिने भन्ने खालको चाहिँ निर्णय पनि हामीले गरेको, करिब 2 महिना अगाडि हामीले गरेको हो। तर दुर्भाग्य कुरा के छ भने त्यो खालको सूचना र त्यो खालको जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ। अब यसका लागि स्थानीय सरकार नै हो सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने। यो दुर्घटना होइन, यो मानवीय लापरवाहीका कारणले गर्दा सिर्जित चाहिँ समस्या भएको छ। त्यसैले स्थानीय तहले आफ्नो पालिकाभित्रका हरेक तह र तहका नागरिकलाई सचेत बनाउनु पर्यो।
लुम्बिनीमा गर्मी मौसममा आगलागी, डढेलो, सर्पदंशका घटना बढी मात्रामा हुने गरेका छन् भने वर्षायाममा बाढी पहिरोले ठूलो क्षति पुर्याउने गरेको छ। लुम्बिनी प्रदेश सरकारले सबैजसो विपद र प्रकोपमा परेका आम नागरिकको उद्धार र राहतका लागि आवश्यक रणनीतिक योजनासहित काम गर्दै आएको प्रदेश गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुख खिमानन्द गेवालीले बताउनुभयो।
विपदका घटनाहरू त प्राकृतिक र गैर प्राकृतिक दुवै प्रकारका घटनाहरू बारम्बार भइरहेको अवस्था छ। प्राकृतिक घटनाहरू खास गरी चाहिँ बर्सातको समयमा अलि बढी मात्रामा भएको छ। अब भूकम्प त कहिले आउँछ भन्ने खालको कुरो त अनुमान गर्न सकिँदैन, अनुमान योग्य छैन। अरू जुन गैर प्राकृतिक घटनाहरू जस्तै अब लुम्बिनी प्रदेशमा सर्पको टोकाइ भयो, त्यसै गरी चाहिँ हाम्रो चाहिँ विभिन्न अन्य घटनाहरू, कृत्रिम रूपले हुने सडक दुर्घटनाका कुराहरू, यस्ता कुराहरू बारम्बार भइरहेको छ। यसलाई सचेतनामूलक कार्यक्रमहरू गरेर र विभिन्न चाहिँ अब विभिन्न सरोकार पक्षलाई चाहिँ यो सम्बन्धी जनचेतना फैल्याएर यसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था तड्कारो रूपमा देखिएको छ।
रूपन्देहीको रोहिणीमा आगलागी भए लगत्तै पालिका अध्यक्ष, उपाध्यक्ष लगायतको टिम राहत र उद्धारमा जुटेको थियो। विपदमा परेका नागरिकको उद्धारका लागि जुटेको अध्यक्ष विद्याप्रसाद यादवले बताउनुभयो।
के तत्कालमा नम्बर घर जलेर नम्बर सबै नम्बर नष्ट भइसक्दा पनि नम्बर केही घरमा नम्बर केही नम्बर छैन। तत्काल हामी रोहिणी गाउँपालिकाबाट हामी नम्बर खाद्यान्न सामान नम्बर तपाईँको खाद्यान्न सामानहरू अब दाल, चिनी, चावल लगायत नम्बर तरकारीहरू अनि नम्बर हामी केही नम्बर राहत नम्बर 3000 नम्बर तत्कालको लागि राहत 3000 हामी यस नम्बर रोहिणी गाउँपालिकामा रोहिणी वार्ड नम्बर 4, 5, 6 मा पर्सा बरवा तर्कुलामा नम्बर हामी अहिले नम्बर तत्कालै नम्बर हामी जनपद प्रहरी नम्बर नेपाल सशस्त्र प्रहरी हामी नम्बर यहाँका वार्ड अध्यक्षजीहरू हामी आएर रोहिणी गाउँपालिका नम्बर कर्मचारीहरू आएर हामी नम्बर तत्कालीन राहतको नम्बर गर्दैछौँ।
विपद कसैलाई पनि सोधेर आउँदैन। यसबाट जोगिनका लागि स्वयं आफू नै सतर्क हुनुपर्छ भने स्थानीय सरकारले विपदबाट जोगिनका लागि पूर्व तयारीमा जुट्नुपर्ने देखिन्छ।
वैशाख लागेसँगै रूपन्देहीको भैरहवा लगायतका तराईका जिल्लामा अत्यधिक गर्मी बढेको छ। आगलागी, डढेलो लगायतका घटना हुनुभन्दा पहिल्यै प्रदेश र स्थानीय सरकारले गरेको पूर्व तयारीमा नागरिकको साथ जरुरी देखिन्छ। यसले विपद न्यूनीकरणमा सहयोग पुग्नेछ। लुम्बिनी प्रदेश सरकारप्रति नागरिकहरूको विश्वास बढेर गएको छ। सरकार निर्माणसँगै थाती रहेका कामहरूले गति पाउने अपेक्षा नागरिकहरूको छ। सङ्घीय संरचना निर्माणपछि लुम्बिनी प्रदेश सरकारले नेतृत्व गरेका विकास निर्माणबाट नागरिकहरू लाभान्वित बनेका छन्। भौतिक पूर्वाधार निर्माण मात्र होइन, सामाजिक रूपान्तरणमा समेत लुम्बिनी प्रदेश सरकारले बजेट बनाउने र कार्यान्वयनमा लैजाने गरेको छ। तर सरकार बनाउने गिराउने खेलमा नलागेर नागरिकहरूको दैनिक समस्या समाधान गर्न सरकारले ध्यान दिनुपर्ने नागरिकहरूको अपेक्षा छ। दाङबाट दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट अबको पालोमा।
सङ्घीय शासन प्रणालीमा प्रदेश तह नयाँ संरचना हो। नयाँ संविधान जारी भएपछि लागू भएको सङ्घीय शासन प्रणालीमा प्रादेशिक तहले आफ्नो दायरा र भूमिका बढाउँदै लगेको छ। सङ्घ र स्थानीय तहबाट सम्पादन हुन नसक्ने मझौला खाले आयोजनाहरू प्रदेश तहबाट अघि बढाइएको छ। प्रदेश तह अस्तित्वमा आउँदा ऐन नीति नियमको अभाव थियो। कानुन निर्माणसँगै विकास निर्माणको कामलाई अघि बढाएको लुम्बिनी प्रदेश सरकारप्रति नागरिकले भरोसा गरेका छन्। राजनैतिक स्थायित्वसँगै विकास निर्माणका कामले गति लिनुपर्ने, नागरिकका दैनिक आवश्यकताका विषयहरू सरकारको प्राथमिकतामा पर्नुपर्ने धारणा नागरिक तहको छ।
जनताको घर आँगनसम्म प्रदेश सरकारले चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ स्थानीय तहमार्फत सञ्चालन गर्ने र आफ्नो हिसाबले पनि कार्यक्रम सञ्चालन गर्ने र अलिकति साँघुरो सङ्घीय सरकारभन्दा अलिक साँघुरो एरियामा रहेर चाहिँ प्रत्यक्ष रूपमा जनताको सहभागितामा ठुला विकास योजनाहरू चाहिँ सञ्चालन गर्ने कामहरू चाहिँ अहिले भइरहेको छ। त्यो ठिकै राम्रो पक्ष चाहिँ छ। अरू यसबाहेक चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै छन्। यो सङ्घीयतामा प्रदेश सरकारको काम कर्तव्यप्रति जुन जनताको चाहिँ निराशा छ, उनले गरेका कार्य सम्पादनको कुराहरू छ, त्यसलाई चाहिँ एकदमै सुधारेर यो आफ्नो नीतिगत रूपमा व्यवस्थापन गरेर कार्य सम्पादनलाई चाहिँ अधिकतम रूपमा चाहिँ उपयोगी बनाउने र स्थानीय सरकारसँगको समन्वय पनि एकदमै कमजोर देखिएको छ, त्यसलाई पनि बलियो बनाएर स्थानीय सरकारलाई सहजीकरण गर्ने कुराहरूमा ध्यान दिँदा चाहिँ अत्यन्तै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रदेश तह कार्यान्वयनमा आएसँगै लुम्बिनीमा पाँचौं सरकार बनेको छ। प्रदेश तहले 7 वर्षको समय पार गर्दै गर्दा पाँचौं मुख्यमन्त्री चयन गरिएको छ। सरकार बनाउने गिराउने भन्दा पनि प्रदेशको समृद्धि र विकासको चाहनामा राजनीतिक दलहरूले आफ्नो भूमिका बढाउनु पर्ने भनाई सर्वसाधारणको छ। प्रदेशका 12 जिल्लामा सन्तुलित विकासको मुद्दा सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्ने, जनअपेक्षा अनुसार सरकारले काम गर्नुपर्ने धारणा नागरिकहरूको छ।
अब हामीले यो पिछडिएको ठाउँमा शिक्षा, स्वास्थ्य, तुलनात्मक रूपमा हिजोको भन्दा आज केही न केही त्यस्ता लगानी गर्ने, निजी क्षेत्रबाट लगानी गर्ने लगानीकर्ताहरू भित्रिनु भएको छ। प्रदेश सरकारले आफ्नो संरचनाहरू, स्थायी संरचनाहरू पनि निर्माण गर्दै गएको छ। एकैचोटि सबै चिज भइहाल्ने भन्ने पनि होइन। सुस्त सुस्त जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा नभए तापनि बिस्तारै आफ्ना कामहरू अगाडि बढाइरहेको छ। यसलाई सहयोग गर्नु, समर्थन गर्नु, यी योजनाहरूलाई साकार बनाउनका निम्ति हामी स्थानीय जनताहरूले हातेमालो गरेर अगाडि बढ्ने कुराहरू जुन भएका छन् यो चाहिँ सकारात्मक नै छ।
नागरिकको जीवनस्तर उठाउनको लागि उद्योगहरू सञ्चालनमा ल्याउनु पर्यो। अब यो दक्ष जनशक्ति यहाँका सम्पूर्ण चाहिँ जनताले रोजगारीको अवसर पाउनु पर्यो, व्यापार राम्रोसँग चल्नु पर्यो। यो अब ब्याङ्कले पनि अहिले दुनियाँभरि लगानी बन्द गरेको छ, अब अनुहार हेरेर लगानी दिने व्यवस्था गरेको छ ब्याङ्कले पनि। अब यो भनौँ न स्वरोजगार तालिमहरू गराउनु पर्यो, स्वरोजगारमा मार्फत चाहिँ बिना धितो लोन प्रवाह गर्नु पर्यो। प्रदेश मातहतबाटै चाहिँ यी कुराहरू अगाडि बढ्नुपर्ने।
प्रदेश सरकारले नागरिकका आशा अपेक्षा अनुसार आफ्नो नीति तथा कार्यक्रममा योजनाहरू समेटेर कार्यान्वयन तहमा ध्यान दिन आवश्यक देखिन्छ।
यति बेला नागरिकहरूले विकास खोजिरहेका छन्। सहज जीवनयापनका लागि सुविधाहरूको अपेक्षा गरिरहेका नागरिकहरू कहिलेकाहीँ प्रदेशको राजनीतिक अन्यलताले निराशा पनि पैदा गरिरहेको छ। तर प्रदेश सरकारले निर्माण गरेको योजना कार्यान्वयनमा लैजान नागरिकहरूको साथ खोजिरहेको छ। मुलुक सङ्घीय संरचनामा गएर प्रदेश सरकार स्थापना भएपछि मात्रै दाङ जिल्लामा पाइपलाइन मार्फत घर घरमा खानेपानी पुग्ने जनसङ्ख्या करिब 20% बढेको छ। प्रदेश संरचना स्थापना हुँदा पाइपबाट खानेपानीको पहुँच पुगेको घरधुरी 35% रहेकोमा अहिले 56% भन्दा बढी पुगिसकेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले बताएको छ। यो सङ्ख्या चालु आर्थिक वर्षको अन्त्यसम्ममा 65% पुग्ने कार्यालयले जनाएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
दाङ जिल्लामा 56% नागरिकको घरमा पाइपलाइनको खानेपानी पुगेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले जनाएको छ। प्रदेश संरचना स्थापना हुँदा पाइपबाट खानेपानीको पहुँच पुगेको घरधुरी दाङमा 35% रहेकोमा अहिले 56% भन्दा बढी पुगेको हो। अहिले निर्माणाधीन खानेपानी आयोजनामध्ये चालु आर्थिक वर्षको अन्त्य अर्थात् अबको 2.5 महिनाभित्र पाइपलाइनको खानेपानी पुग्ने घरधुरी बढेर 65% पुग्ने कार्यालयको विश्वास छ। प्रदेश स्थापना अघि दाङ जिल्लामा वार्षिक 100को हाराहारीमा खानेपानीको आयोजना हुने गरेकोमा अहिले आयोजनाको सङ्ख्या बढेर 300 भन्दा बढी पुगेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका अनुसार चालु आर्थिक वर्ष खानेपानीका 330वटा योजना रहेका छन्। यी योजनाका लागि 37 करोड 36 लाख रुपियाँ बजेट रहेको छ। योजनाको सङ्ख्या अनुसार बजेट कम हुँदा आयोजना समयमै सम्पन्न गर्न अप्ठ्यारो भइरहेको कार्यालयले जनाएको छ।
बेला चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार जति बेला सुरु भयो त्योभन्दा अगाडि दाङ जिल्लाको कभरेज हेर्दाखेरि पाइप प्रणालीको झन्डै झन्डै 35%को हाराहारीमा थियो। त्यसपछि प्रदेश स्थापना हुँदाखेरि 56% पुगेको छ र यो वर्ष मलाई लाग्छ हामी अझै पनि बढाएर कमसेकम पनि 60-65% पुग्न सक्छ। र योजनाहरूका कुरा गरिरह्यो भने त्यति बेला करिब करिब 100को हाराहारीमा मात्रै योजनाहरू थिए, योजना अलिक कम कम थिए र त्यसपछि योजनाहरू थपिएर अहिले 300 भन्दा बढी भएका छन्। बजेट चाहिँ कस्तो छ भन्नुहुन्छ भने योजनाहरू बढ्दै गएका छन्, अर्थात् योजनाहरूले उकालो चढ्दै गएको छ भने बजेटहरू चाहिँ हाम्रो ओह्रालो झर्दै गएको छ। विगत 4-5 वर्षको र अहिलेको तुलना गर्दा झन्डै झन्डै हामी कहाँ 33% जति बजेट कम भइसकेको छ। विगतमा झन्डै अरबको हाराहारीमा खानेपानीको बजेट आएको थियो भनौँ न, त्यति बेला विनियोजित भएको थियो भने अहिले हामीसँग 38 करोडको मात्रै विनियोजन भएको छ र आगामी वर्ष अझै 30% घटाउने भनेर हामीलाई चाहिँ मन्त्रालयबाट कुरा भएको छ अथवा सिलिङहरू त्यस्तो आइरहेको छ।
अहिले निर्माण भइरहेका योजना 8 वर्ष पुराना पनि रहेका छन्। प्रदेश स्थापना हुँदा सङ्घबाट प्रदेशमा हस्तान्तरण भएका 76वटा योजनाका लागि सङ्घबाट बजेट निकै कम आउँदा निर्माण सम्पन्न नहुँदै मर्मत गर्नुपर्ने अवस्था देखिन थालेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले जनाएको छ। सङ्घले आफै सञ्चालन गरेका योजनाका लागि ठूलो बजेट राख्ने तर प्रदेशलाई हस्तान्तरण गरिएका सङ्घका योजनालाई निकै कम बजेट छुट्याउँदा 76वटै योजना निर्माण सम्पन्न हुनेमा शङ्का गर्नुपर्ने अवस्था आएको कार्यालयले जनाएको छ।
बाट हस्तान्तरण भएर आएका योजनाहरू मध्येमा पनि अहिलेसम्म हामी कहाँ चाहिँ झन्डै झन्डै 77वटा खानेपानी योजनाहरू अझै सम्पन्न हुन सकिरहेका छैनन्। यो कारण मध्येमा के हो त भन्दाखेरि बजेट विनियोजन अत्यन्तै न्यून भएको छ। सङ्घबाट आउने बजेट त अझ धेरै घटेर आइरहेको छ, किनकि सङ्घकोबाट आउने योजनाहरू जहाँ सङ्घका योजनाहरू अहिले सुरु भइरहेछन् त्यहाँ प्रशस्त मात्रामा बजेट जाने, तर प्रदेशमा हस्तान्तरित भएर आएका योजनाहरूमा बजेट अत्यन्तै न्यून जाने कारणले गर्दाखेरि ती आयोजनाहरू करिब करिब चाहिँ यस्तै स्थिति रह्यो भने अल्पत्र हुने हो कि भन्ने खालको चिन्ता पनि छ हामीलाई।
त्यसो त प्रदेश सरकारतर्फका पनि 76वटै योजना 5,000 देखि 25,000 रुपियाँसम्मका भएकाले सुरु नै गर्न नसकिने भएको कार्यालयले जनाएको छ। एउटै आयोजनाले धेरै घरधुरीलाई खानेपानी पुर्याउनुको सट्टा टोलै पछि जस्तो आयोजना राख्ने कार्यले नागरिक लाभान्वित हुने भन्दा पनि खर्च बढी लाग्ने भएको खानेपानी संरक्षण कार्यमा लागेका अभियन्ताहरूको भनाइ छ। सन् 2030 सम्म प्रत्येक घर धुरीमा पाइपलाइनबाट खानेपानी पुर्याउने सरकारको प्रतिबद्धता रहेको छ। प्रतिबद्धता अनुसारले आयोजना सुरु भए पनि त्यस अनुसारको बजेट नभएको कार्यालयको भनाइ छ। चालु आर्थिक वर्षमा 12वटा जति आयोजनाको निर्माण कार्य सम्पन्न हुने र त्यति नै सङ्ख्यामा आयोजना सम्बन्धित क्षेत्रका उपभोक्ता समितिलाई हस्तान्तरण गरिने खानेपानी तथा सरसफाई डिभिजन प्रमुख तिलक न्युपाने बताउनुहुन्छ।
पत्थरगढुवा भन्ने राप्ती गाउँपालिकामै छ, त्यहाँ पनि एउटा नयाँ योजना छ जहाँ पानी सञ्चालन भएर सम्भवतः यसचोटि हस्तान्तरण पनि हुनसक्छ। अनि नयाँ योजना जहरे भन्नेमा छ, त्यहाँ हामी डाइरेक्ट पम्पिङ गरेर पानी खुवाउने तयारी छौँ। त्यसै गरी पहली पन्ननपुर भनेर चाहिँ त्यहाँ चाहिँ हामीले ट्याङ्कीहरू बनिसकेका छन्, अब हामी मोटर जोडेर पानी चलाउने तयारीमा छौँ। त्यो पनि नयाँ योजना हो। महतवामा ट्याङ्की बनेको छैन, तर डाइरेक्ट पम्पिङ गरेर पानी चलाउने भनेर हामीहरू सरसल्लाह भएको छ। मलाई लाग्छ सम्भवतः बत्ती जोड्नु हो भने यो महिनाभित्र पानी चल्छ। त्यसै गरी पड्डामा पनि हामी ट्याङ्की बनिसकेको हुनाले यसचोटि पानी चलाउन सञ्चालन गर्छौँ। गौरी गाउँमा ट्याङ्की बन्दैछ र हामी डाइरेक्ट पाइपलाइनको काम भइरहेको हुनाले सिधै मोटरबाट पानी चलाउने चाहिँ तयारीमा गइरहेछौँ। गोलौरीमा त्यही कुरा गरेका छौँ। त्यसै गरी कुर्रा भन्ने ठाउँ दङ्गी शरणमा छ, श्रीगाउँको 3-4 मा चाहिँ पानी चल्न सुरु भएको छ यति बेला। र यसरी गर्दाखेरि अझै पनि यहाँभन्दा बढी पनि योजनाहरू छन्। र त्यसै गरी हेकुली बैबाङ चाहिँ चखोरा मिरौली लगायतका ती योजनाहरू अहिले हामी पानी सञ्चालन भइरहेको हुनाले त्यसलाई हस्तान्तरण गर्ने तयारीमा छौँ। मानपुर गौरी डाँडा भन्ने छ तुलसीपुर महानगरपालिकाभित्र, मानपुर जोगी डाँडा भन्ने छ, त्यसै गरी भोजपुर छ, त्यसै गरी चिसापानी भन्ने योजनाहरू छ। ती योजनाहरू सम्पन्न भएका तर चाहिँ कस्ता हुन् भने एकदम नयाँ योजनाहरू हुन्। त्यस कारणले ती योजनाहरूबाट उपभोक्ताहरू लाभान्वित भएका छन् र अझै थप हुने काम पनि थपिएको छ, लाभान्वित हुने क्रम पनि थपिएको छ।
दाङमा अहिले आधारभूत खानेपानी वितरणले मात्रै प्राथमिकता पाइरहेकाले शुद्धिकरण विधिका आयोजनाको सङ्ख्या निकै कम रहेको छ। विशेष गरी घोराई, तुलसीपुर, लमही जस्ता जिल्लाका सहरी क्षेत्रका 4-5 वटा आयोजनामा मात्रै शुद्धिकरण प्लान्ट जडान गरिएको डिभिजन खानेपानी तथा सरसफाई कार्यालय दाङले जनाएको छ। आधारभूत खानेपानी पुगेपछि शुद्धिकरणको प्लान्ट जडान गर्ने प्रक्रिया सुरु हुने कार्यालयको भनाइ छ।
अहिले निर्माण भइरहेका योजना 8 वर्ष पुराना समेत छन्। प्रदेश स्थापना हुँदा सङ्घबाट प्रदेशमा हस्तान्तरण भएको 76वटा योजनाको लागि सङ्घबाट बजेट निकै कम आउँदा निर्माण सम्पन्न नहुँदै मर्मत गर्नुपर्ने अवस्था देखिन थालेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।